प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद नियमसंगत नभएको भन्दै छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत चैतमा भएको स्वास्थ्य सामग्री खरिद नियमसंगत नभएको ठहर गर्दै छानबिन गरी कारवाही गर्न अख्तियारलाई पत्र पठाउने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै समिति सचिव डाक्टर रोजनाथ पाण्डेले को कसले अनियमितता गरेको भए छानबिन गरी कारबाही गर्न पत्र पठाउने निर्णय भएको बताए। समितिले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई बैठकमा बोलाएर स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता सम्बन्धमा छलफल गरेको थियो। समितिमा उपस्थित भएका सांसदहरूले स्वास्थ्य मन्त्री ढकाललाई स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको सम्बन्धमा प्रश्नै प्रश्न गरेका थिए। खरिद प्रक्रियामा अनियमितता बाहेक केही पनि नभएको सांसदहरूले बताए। मुलुक कोभिडको कारण आक्रान्त भएको अवस्थामा छिटो छरितो खरिद गर्ने नाउँमा रातारात सबै काम सक्ने र अनियमितता गर्ने काम भएको भन्दै सांसदहरूले स्वास्थ्य मन्त्री ढकालसँग जवाफ मागेका हुन्। आवश्यकताको नाउँमा अनियमितता गरेको प्रश्न देखिने भएकाले मन्त्री ढकालले इमान्दार भएर जवाफ दिनुपर्ने सांसदहरूले बताएका छन्।
मन्त्रीज्यूले चाहिँ आज एउटा सार्वजनिक पनि हो, सार्वजनिक लेखा समितिको यो छलफल, यसमा कमसेकम मन्त्रीजीमाथि मैले जति विश्वास गर्न सक्छु त्यति नै आम नागरिकले विश्वास गर्न सक्ने गरी थप बोलिदिनु भयो भने समितिलाई पनि जाति हुने थियो र हामीले यस विषयमा अगाडि कारवाही बढाउँदाखेरि पनि कसलाई के कारवाही गर्नुपर्छ भन्ने खालको एउटा इन्डिकेट गरेर लेखा समिति अगाडि बढ्न सक्छ, त्यसमा सोच्ने छलफल गर्ने बाटो बन्थ्यो। त्यो अनुरोध गर्न चाहन्छु मन्त्रीज्यू मैले।
मैले छिटो छरितो गर्नलाई मन्त्री परिषदको स्वीकृति चाहिँ त्यो गरेको हो, अन्यमा मेरो संलग्न छैन भन्नुभएको छ। मन्त्रीजीले गर्ने पनि होइन, यो विभागले नै गर्ने हो र सचिवले पनि होइन, विभागीय प्रमुखलाई हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ दिएको छ भनेपछि कतै मन्त्रीजीले विभागको डिजीलाई पनि चाहिँ आफ्नो कन्ट्रोलमा राख्न नसक्नु भएको हो कि लागत अनुमान चाहिँ भन्दा पनि बढीको सामान खरिद गर्दा आम चाहिँ जनभावना के रह्यो भने स्वास्थ्य सामग्री खरिद गर्दा पनि यहाँ घोटाला भयो। यस्तो मुलुकको चाहिँ कठिन अवस्थामा स्वास्थ्य कोभिडका कारणले मुलुक आक्रान्त भएको बेलामा छिटो छरितो खरिद गर्ने आवश्यकताको नाममा त्यहाँ अनियमित भयो कि।
खरिद प्रक्रियामा यो विज्ञलाई, सल्लाहकार विज्ञलाई चाहिँ ल्याउनुको कारण के हो? माननीय मन्त्रीजीको भनाइअनुसार डिजीले नै राख्नुभयो, त्यसमा माननीय मन्त्रीजीको सहमति थियो कि थिएन कि डिजीले आफै ल्याएर चाहिँ उहाँलाई ल्याएर राख्यो? विज्ञ सल्लाहकारको त बाहिर रहेर पनि सल्लाह दिन सक्थ्यो, तर त्यसैमा ल्याएर चाहिँ राख्नु कारण के हो त्यो स्पष्ट पारिदिनु होला।
ओबिसिआई प्राइभेट लिमिटेडसँगको जुन सम्झौता छ त्यो रद्द पनि भइसकेको छ, ऊ ब्ल्याक लिस्टमा पनि गइसकेको छ, उसको धरौटी पनि पज भइसकेको छ। अख्तियार र सर्वोच्च अदालतले मा त्यो मुद्दा पनि विचाराधीन छ। भनेपछि अब यो अख्तियारले मुद्दा हेरिरहेको अवस्थामा हामीले यसमा के गर्न सकिन्छ त? म मान्य सभापतिज्यूलाई नै यो सोध्न चाहन्छु।
समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भने कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा आफ्नो कुनै संलग्नता नरहेको बताए। उनले स्वास्थ्य सामग्री खरिदमा आर्थिक र अन्य विषयसँग सरोकार राख्ने र त्यसलाई प्रभावित गर्ने कुरामा आफ्नो संलग्नता नरहेको स्पष्ट पारे। तर आफूले मन्त्रालयको नेतृत्व गरेको हिसाबले महामारीको विरुद्धमा सहजीकरण गर्ने खालको सन्दर्भमा नीतिगत रूपमा मन्त्री परिषदमा प्रस्ताव पठाउने विषयमा मात्रै सहमति जनाएको बताए। आफूले सहजीकरणका लागि मात्रै नीतिगत हिसाबले मन्त्री परिषदमा प्रस्ताव लैजाने र तलबाट उठेको विषयलाई स्वीकृति दिने काम मात्रै गरेको बताए। त्यसबाहेक अतिरिक्त कार्यदेश र अतिरिक्त हस्तक्षेप आफूले नगरेको पनि दावी गरे।
परिस्थितिको सामना गर्ने विषयमा नीतिगत हिसाबले मन्त्री परिषदमा यो प्रस्ताव लाने तलबाट उठेको विषयलाई मैले स्वीकृति दिएको मात्र हो। यसमा अतिरिक्त कार्यदेश र त्यसमा अतिरिक्त हस्तक्षेपको विषय चाहिँ यसमा नभएको बेहोरा पनि म सादरपूर्वक अनुरोध गर्न चाहन्छु।
मन्त्री ढकालले चैत 9 गते मन्त्री परिषदको निर्णय भए अनुरूप र चैत 11 गते उच्चस्तरीय समन्वय समितिको बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सम्बन्धमा 12 गतेका निर्णयहरू भएको बताए। खरिद प्रक्रियामा मन्त्रीको स्वास्थ्य विज्ञ सहभागी हुने विषयमा समेत मन्त्री स्तरबाट कुनै निर्णय नभएको पनि मन्त्री ढकालले बताए। तत्कालीन महाप्रबन्धकको तर्फबाट मन्त्रीको विज्ञ सल्लाहकार त्यो विषयको जानकार भएको कारणले त्यस सम्बन्धी जानकारी लिनलाई सहभागी गराइएको बताए। खरिदका लागि सम्झौता गर्ने, सम्झौता खारेज गर्ने सबै अधिकार पूर्ण रूपमा महाप्रबन्धकको भएकाले पनि आफूसँग सम्बन्धित नरहेको समेत बताएका छन्।